के त कोहीको चाहिँ टिका बाला र उयो पनि देखाएको छैन।
थापै थापैको सोध्दो रहेछ।
भनेको छु नि मैले।
एकजना घेतालाई बोलाएको, पाँचजनालाई भात पकाउनु पर्छ।
किनकि स्ट्रिक्ट अर्डर आएको थियो मम्मीलाई हिलो।
खानु है त्यो टिका लगाएको पैसाले। हामीलाई त दिनु भएन, छुट्याउनु भयो।
अहिले प्वाक कि प्वाक दिन्छु है, अहिले म फेरि ल्याउन।
अहिले भरे घर जाँदा 500मा।
500मा गोल्ड।
तपाईँ मसँग धेरै दिने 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 न्यु नखोजिराख्नु है आन्टी।
आन्टीले कति दिनुभयो तपाईँलाई टिका लाउँदा?
500।
टिका लाउँदा पैसा कति?
टिका लाउँदा खोइ गर्नै भ्याएको छुइनँ त।
अँ नदेखाउन हौ।
देखाएको त अर्को हात।
हेलो एभ्रिवान, नमस्ते, झोरले, good morning, welcome and welcome back to my channel again. फेरि पनि हजुरहरू समक्ष चाहिँ नयाँ दिन अनि नयाँ भिडियो लिएर चाहिँ म उपस्थित भइसकेको छु। मेरो हातमा चाहिँ अहिले अच्छा आँप साथीहरू, अहिले चाहिँ बिहानको 6 बजिसकेको छ। अनि मैले योभन्दा अगाडिको भ्लग हेर्नुभयो भने चाहिँ मेरो सासु मम्मीकोमा चाहिँ बिउ काटेको भिडियो हेरिसक्नुभयो होला। अनि सो त्यो भएको त्यो चाहिँ बिहिबार, अनि आज चाहिँ शनिबार उहाँहरूको रोपाइ बिहानको मेलो। अनि सो मैले चाहिँ बिहान चाहिँ अब हल्का घरमा के के कामहरू गरेर अनि म चाहिँ आँप टिप्न गएँ। अनि आँप चाहिँ झरिरहेको रहेछ साथीहरू, यस्तो मिठो गुलियो नगुलियो यो आँप चाहिँ साथीहरू काँचोमा पनि गुलियो हुन्छ क्या। अनि त्यही भएर म यो टिप्न गएँ, सबै पाकेर चराले खाएर पनि चराले झारिसकेको रहेछ। अनि म चाहिँ यो आँप खाँदै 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 जान्छु अब। सो अनि मेरो युट्युब फ्यामिलीहरू पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। सो अब चाहिँ म सासु मम्मीको घरमा गएर चाहिँ ब्याक हुनेवालामा छु। कुहिएको त छैन,
मलाई के त कुहिएको त नखोज। के भएको?
धेरै पाकेको। उता सेतो भेसलाई त नानी। फाइनली यहाँ चाहिँ यस्तो भइसकेको छ। अनि रोपारहरू चाहिँ माथि छ अरे साथीहरू। अनि म चाहिँ यहाँ आँप खाएर भर्खर हात चुट्दैछु यसरी। अनि अब पस्नुपर्ने हुन्छ। खेतालाहरू चाहिँ उहाँ हुनुहुन्छ।
अन्त मैले त्यो पोहोर देखिनँ क्या, पोहोर कति अलिकति रोपिसकेको थिएँ।
जहिले गर्नुहुन्छ
कोहीको चाहिँ टिका बाला र उयो पनि देखाएको छैन, औँठी पनि।
घडी त कस्तो कालान्द्री भएछ। यो चाहिँ एकदम गोल्डतिर जाँदैछ, रोपिसक्दाखेरि गोल्ड हुन्छ। सिल्भर थियो गोल्ड हुँदैछ।
धान रोप्दा गोल्ड हुने रहेछ होइन।
एकदम किन 3 लाख खर्च गर्नु, 500मा गोल्ड।
अहिले भरे घर जाँदा जाँदा 500मा। लु
हामी सब 500 हो गैँडाहरू।
पानी लिएर आएनौ तिमीले?
लिएर आएको त। चन्द्री दिदीलाई फोकस गर्नुपर्ने। खै चन्द्री दिदी?
म त अहिले होइन,
हेलो।
अहिले मेकअप गरेर आउँछु, के अरे सनस्क्रिन लगाएर आउँछु।
मेकअप गरेको छुइनँ भन्नु न।
हो खो अहिले नगर्छ है, नगर्छ है।
छोडा यहाँ नदेखाउ है,
हात देखाइदेऊ न, हात हात।
डायमन्ड देखाएको गला कति न।
यसो गरेर
खै हात देखाएको त, अर्को हात,
नदेखाउ है यहाँ।
अर्को हात देखाएको त,
यहाँ भोक लागेको बेला नदेखाउ है,
यहाँनिर मलाई कस्तो डरले घोच्छ यहाँ।
नदेखाउन हौ।
देखाएको त अर्को हात।
तपाईँ जहिले गर्नुहुन्छ त्यहीँनिर जानु।
अहिले
भयो, यो मन परेको तिमीलाई नदेखाउ नि धेर।
अहिले
कुदाएर
पानी खान त।
पानी जाउँ न, बोकिसक्यो नि।
कस्तो क्या बसेको सुनिँदैन उसको त। म भक्लक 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 गर्छ क्या।
ल ल हुन्छ।
अब म चाहिँ एकछिन भिडियो गर्नु भयो भने बस्नु पर्यो, बस्नु।
पनि आयो।
नदेखाउ है यहाँ, भोक लागेको बेला 11 बजिसक्यो,
आयो
त्यो पनि हो। अनि यता कति दुई कति चारजनाले त ढाक्छ होला नि।
छैन।
आन्ध्र सागरमा पुगिसक्यो बगेर, आन्ध्र सागरमा टिका बगेर
के बगेर के बगेर
आन्ध्र सागरमा पुगेर
आन्टीले कति दिनुभयो तँलाई टिका लाउँदा?
आन्ध्र सागरमा
टिका लाउँदा पैसा दिनु
टिका लाउँदा खोइ गर्नै भ्याएको छुइनँ त्यो।
कति? अँ
आन्ध्र सागरमा पुगेको छ, अब भरे बग्दै बग्दै कहाँ पुग्छ बङ्गालको खाडीमा अनि गर्छु।
भरे चटपटे खानु है त्यो टिका लगाएको पैसाले। हामीलाई त दिनु भएन, छुट्याउनु भयो। म पनि भरे डबल
यो हिलोमा गाडेको लगाउनु।
सबैलाई लगाइदिनु भयो त, अनि आशा लगाइदिन्छु भनेको त कसले नआउनु लागेको थियो?
पैसै छैन भन्नुभयो मेरो पालिमा त।
पैसा छैन भन्नु पऱ्यो, नलगाउनु
अयो पैसा नभए पनि।
अनि टिका लगाएपछि त पैसा त दक्षिणा त हुनु पर्यो त।
कस्तो राम्रो देखेको।
ओए के
माथि पो देखाउँछ, इग्नोर गरिवरी।
हेर्नु न पछाडि एकचोटि।
कस्तो कालो देखिरहेछ, निमिरहेछ फोनै आफै त्यो बेर।
मामु हेर्नु
कस्तो दामी बादल पो देखेको छ त साँच्ची पो त।
पछाडि हेर्नु मामु, मामु हौ पछाडि हेर्नु त।
त्यसमा भन्दा नि क्यामेरामा कस्तो त झार उयो उयो भएर कस्तो राम्रो आइरहेछ।
त्यहाँबाट फोटो लिएर आएको छ मान्छे चाहिँ उयो होला।
अँ कालो आएको छ नि।
बसेर रोपिदिउँ क्या म त।
नानी बसेर
रोप न रोप न, मलाई भइसक्यो बोर बोर भन्दै रोप न।
अँ नाइ हुँदैन, नबेच।
दिचित दिचित।
अहिले त्यहाँ हिलोमा अहिले तेरो चिम्सीमा अहिले जुका गाडी छ।
यी यी यी
ठाउँ नचढ है, छोडिँदैछ।
यहाँ पनि बादल माथिबाट रोप्दै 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 अहिले चाहिँ सक्न आँट्यो। लास्ट गर यो चाहिँ। अनि यो सकेर हामी माम खाने।
होइन होला,
हो हो
होइन होला।
हो हो, मै जाँदा चाहिँ भरे आमा छोरी दुईजना मात्रै मनाउने।
कसलाई सुनाएको?
कहाँ उमा भाउजूलाई सुनाएको त, यहाँ युट्युब फ्यामिलीलाई पो सुनाएको त। कति न सुनाउँछु।
धेरै नाटक नगर मेरो मोबाइल बोकेर।
हेलो साथीहरू, हामी चाहिँ यहाँ धान रोप्दैछौँ। हामीले चाहिँ यति धान रोपिसक्यौँ, माथि गरादेखि रोप्दै रोप्दै आएको। अनि हाम्रो यहाँ छिमेकी आन्टीहरूले पनि धान रोपेर बिहानै गइसकेको छ। यहाँ चाहिँ भाइले पनि धान रोप्दैछ।
उसले चाहिँ अब माछा समाउँछ कि भ्यागुता समाउँछ।
अनि म चाहिँ यहाँ अहिले एकछिन भिडियो गर्नुलाई बसेको साथीहरू। अनि यहाँ कोही कोही मान्छेले चाहिँ टेढा खाले हेर्दै हुन्छ मलाई।
अहिले के गर्नु बसेको तिमी त्यहाँ?
भिडियो बनाउनु बसेको।
ए कति बेर अरे? कति बेर बसेको अरे?
कति बेर बसेको?
एकछिन अरे?
अँ
अघिदेखि बसेको, अघिदेखि।
भर्खर बसेको साथीहरू। हजुरहरूले मेरो गफ कुरा पत्याउनुहुन्छ नि मेरो भाउजूको भन्दा धेरै।
पत्यायो तिम्रो कुरो।
यहाँ पछाडि पनि धान रोपेर अघि 1.5 घन्टा कि यो के भन्छ 1 घन्टामै रोपेर हा हा गरेर रोप्छ अनि गर्छ।
त्यो पनि मैले नै सकेको, मैले सकेको भन, मैले सकेको भन,
मैले रोपिसकेको यो धान सबै ऊ माथिदेखि। त्यो मान्छेहरू अलिक उता गएछ न,
मैले रोपेको भन।
मान्छे देख्यो क्या भिडियोमा, उता गएछ उता गएछ। ऊ माथिदेखि मैले रोप्दै आएको साथीहरू।
उयो पनि मैले रोपेको हो नि।
अनि अहिले चाहिँ खेतालो लिएर आएको मैले नसकेर।
तिमीले धान रोप्छौ र
धानको बिरुवा देखेछौ क्या?
आधै होला।
मैले फेरि धान सबै जहिले रोप्नु थाल्यो भने त भोकै बस्नु पर्ला नि साथीहरू।
नानी भित्ता छोड्यो,
मैले चाहिँ अरू बेला जहिले पनि खाजा बनाउँथेँ, तर यो साल चाहिँ मैले मम्मीलाई बनाउनु लगाएको, किनकि स्ट्रिक्ट अर्डर आएको थियो मम्मीलाई हिलोमा नजान दिनु भनेर।
अलि थोरै अनि गयो त्यता फेरि। अलि त्यहाँ खाली छैन हेर त भित्ता त।
त्यही भएर म धान रोप्न आएको।
खोला फोहोर खोजेर यहाँ साह्रो परेको छ।
सक्यौँ त गाइस।
बिउ भुट्नु यहाँ हार्नु बिउ गरी यहाँ।
नानी निस्कि त, जा जा। त्यो परको चाहिँ राख्नु अरे।
50 मुठी फल।
कता कता भयो यो निस्किनु अब जानु।
एक बालामा दुई तिन बाला अविरल।
ऊ यहाँनिर यस्तो गाड्ने चाहिँ को हो यो? ठ्याक्कै कति बज्यो? 10 बज्यो। निम्दैन त अनि। Bye bye.
गएको भयो। कृष्ण हाम्रो मङ्गलबार रोपाइ हो। थापै थापैको सोद्धा रहेछ।
होइन, बिहान हो कि दिउँसो हो भनेर पो कन्फर्म नभएको।
अहिले
ल हेर, मलाई कस्तो थाहा थिएन बिहान भनेर।
पुरा के बार हो रे अझ?
के बार भने अरे मैले? भन्छ है। अहिले एकै भनिदिन्छु के बार भनेर।
भोलि रोपाइ हो भनेर भन्छ त्यो।
भोलि बिहान हो कि दिउँसो हो भनेको होइन?
भोलि रोपाइ हो भनेर भन्छ।
ल हेर।
हो साँच्ची कसम पनि।
अहिले भोलिको बिहान हो कि दिउँसो हो भनेर सोधिरहेको छु नि।
होइन, भोलि रोपाइ हो।
होइन, धेरै दिदी नगर, मैले बोलेको कुरा मलाई थाहा छ।
सुरुमा भोलि रोपाइ हो भन्छ, अनि बिहान आउने कि दिउँसो आउनु भनेर भन्छ अनि।
बाठी मैले बिहान र
अहिले
ए यस्तो खान्छ होला नि।
दिउँसोको कन्फर्म नभएर मैले सोधेर सोध्नलाई फोन गरेको। के को थाहा पाइ थाहा पाइको कुरा, म कहिले पनि त्यस्तो गर्दिनँ।
अँ देऊ न।
तिमीहरूको हात छ त कति मुख चलाएको त भुँडी झन् भोक लागेर भात धेर खानलाई।
अनि नभएको नभएको कुरा गर्छ मलाई, अनि किन मलाई नभएको कुरा भन्छ उनीहरूलाई त त्यस्तो लागिरहेको रहेछ, मैले थाहा पाइ थाहा पाइ सोधेको।
भात धेर खानलाई तिमीहरू त्यहाँ धेर ठुला भए मुख।
ओइ तिमीले त्यसै भनेको थियो है अहिले फेरि।
तपाईँले त फोन नउठाएको कारण चाहिँ किन त?
कृष्ण म हिजो के गर्दै थिएँ बेलुका?
थाहा अनि बोलेको कुरा थाहा रहेछ त तपाईँलाई।
होइन फोन आएको थियो भनेर उसले भन्दाको थाहा पाएको त मैले।
हो। अनि त्यो मम्मीलाई चाहिँ कसरी थाहा भयो?
अहिले प्वाक्की प्वाक दिन्छु है अहिले म फेरि न्यु न।
अनि धेरै रिस नउठाउनु नि, तपाईँसँग दिनै बात परिरहेको छ कि अहिले भेट्दा भक्ति भएकोले साथी पनि नभनिकन भन्नु पनि कसरी?
ओ सासु बुढी, मेरो सासु बुढी।
खोइ मेरो ठुलो ठुलो खेतालाहरू कहाँ गएछ आज?
तपाईँ मसँग धेरै दिनै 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 न्यु नखोजिराख्नु है आन्टी, भनेको छु नि मैले।
एकजना खेताला बोलाएको पाँचजनालाई भात पकाउनु पर्छ।
तपाईँलाई कसले बिहानको मेला गर्नु लाग्छ त्यस्तो त हुन्छ त।
म त मरेँ नि, म नि पाँचजना लान्छु त्यहाँनिर भात खाने बेलामा। पाँचजना लान्छु, गाउँको भयो नि उठाएर लान्छु।
दिए पो त नि।
खै चन्द्री?
ओइ सुस्ली।
ए तिमीले यसमा खाँदैन, चन्द्रीले खान्छ। खै अर्को दिदी?
ओ ल।